हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ, हैन? भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा चाहिँ बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै यो हल्को नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर सबै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथि माथि। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन? घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। त्यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन? होला कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पर्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त? त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त? कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदा हुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि। भएर बसिरहनुपर्छ। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको साथमा म छु। धेरै कुराहरू म राखिरहन अहिले आवश्यक मैले ठानिनँ। यहाँहरू सबैसँग फेरि पनि हाम्रो भेटघाट हुने नै छ। म सदनबाट पनि यो कुराहरू उठाउँछु, हामी सडकबाट पनि कुराहरू उठाउँछौँ। हामी जहाँबाट पनि नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि एक भएर आवाज उठाउनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। यहाँहरूले अत्यन्तै धेरै सम्मान पनि गर्नुभयो। यति धेरै खदाको माला, खदा माला मैले लगाएको पनि थिइनँ, त्यति लगाइदिनु भयो। खुसी छु म यहाँहरूले गर्नुभएको स्वागतमा र तपाईँहरूको दुःखमा सधैँभरि म साथमा रहन्छु। त्यो म सदनबाट पनि रहन्छु, तपाईँहरूको सामुन्ने आएर पनि रहौँला, हरेक ठाउँबाट म चाहिँ तपाईँहरूको पक्षमा बोलि नै रहनेछु, लेखि नै रहनेछु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै यति भने मैले धन्यवाद छ।
यो चाहिँ अहिले हेटौडाको बुद्ध के पो भन्नुभयो, बुद्ध चोकमा छौँ हामी।
चाहिँ बोल्छ त भन्ने त थियो नि त। अनि त्यसो हुँदाखेरि मैले अब मेरो मन्तव्य जनताको यो आवश्यकता हो भनेर चाहिँ होइन, त्यो खालको एउटा भनौँ न मैले मार्गदर्शन हुनुपर्छ भन्ने खालको हिसाबले चाहिँ त्यहाँ केही सल्लाहहरू राख्न चाहेको छु। गम्भीर सल्लाहहरू छन् होइन। अब त्यसमा मैले त्यहाँ वाचन गर्न नभ्याएका बुँदाहरूमा जस्तै व्यवस्था परिवर्तन गर्नका लागि होइन, राजनीतिक आन्दोलनहरूमा विगतमा भएका चाहिँ नि शहीद घाइते होइन, बेपत्ता पारिएकाहरूको वास्तविक अभिलेख राखेर होइन, राज्यले विशेष आरक्षण संरक्षण सहितको चाहिँ सुविधा दिनुपर्छ भन्ने माग मैले वाचन गर्न त्यहाँ भ्याइनँ। मैले अघि भनिहालेँ, अब सभामुखज्यूले दुई तिनचोटि लु सक्यो सक्यो भने चाहिँ राम्रो देखिएको थिएन कि, झन्डै दोबारै समय मैले लिएर आएको थिएँ। अर्को थियो त्यहाँनिर परिवारविहीन सडकमा जाने अनाथ असहायहरू जुन सडकमा बसिरहेको छ, सडक मानवहरू, ती मानिसहरूको उद्धार गर्नुपर्छ होइन, पहिचान गरेर उनीहरूलाई संरक्षण गरेर पुनर्व्यवस्थापन गर्नुपर्छ भन्ने बुँदा थियो भने यो सहकारी ठगीको जुन कारवाही छ त्यसका लागि चाहिँ हाम्रो जीबी राई चाहिँ ठगी को मेन प्रकरण गर्ने मान्छे हो, ठगी गर्ने मान्छे हो भनेर त्यहीँबाट सबै कुरो यो निस्केको हो नि त। रविजीमाथि प्रतिशोध छाँदियो भन्ने कुरादेखि लिएर अब कि त्यो के हो थाहा छैन। त्यसले गर्दाखेरि अहिले गृह प्रशासनले होइन रविलाई के अरे जीबी राईलाई खोजेर लिएर दोषी को हो, को को हो भन्ने कुराको निर्क्योल गरेर चाहिँ नि यो यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने माग थियो भने सहकारी पीडितको पैसा चाहिँ होइन तपाईँको राज्य कोषबाट नभएर ठगी गर्ने मान्छेहरूको चाहिँ जायजथाबाट चाहिँ लिलाम गरेर दिनुपर्छ भन्ने एउटा माग थियो। त्यो जुन मैले त्यहाँ भन्न पाइनँ समयको बावजुद, समयको पाबन्दीका कारणले।
हजुर।
लोकतन्त्रलाई बलियो बनाउनलाई चाहिँ नि अब यो तपाईँको मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने भन्ने कुरा थियो। अब यहाँ झन्डै झन्डै अभिव्यक्तिको स्वतन्त्रता पनि खोसिन्छ कि जस्तो जस्तो होइन सङ्केतहरू।
किन त्यो सरकारी सञ्चार माध्यमलाई मात्र विज्ञापन दिनु भनेर आएको निर्देशनको कारणले?
हो, त्यो पनि हो। र अर्को कुरा यो प्रहरी होइन, कर्मचारी, अख्तियार, न्यायालय जस्ता राज्यको अङ्गहरूलाई चाहिँ नि पार्टीगत राजनीतिको दबाब प्रभाव होइन देखि मुक्त गर्नुपर्छ भन्ने खालको थियो र कानुनी निष्पक्षता अभ्यास गर्ने, प्रतिशोध नभएको प्रतिशोध सहितको चाहिँ जुन अहिले भएको छ त्यो नगर्ने भन्ने खालको थियो। अर्को चाहिँ सशर्त अनुदानहरू नलिने होइन, जुन टर्म्स एन्ड कन्डिसन्स सहितको अनुदानहरू दिन्छन् नि त्यस्तो नलिने, विदेशी ऋण घटाउने, देशलाई चाहिँ आर्थिक परनिर्भरताबाट बचाउने, स्वाधीन अर्थतन्त्रको चाहिँ के अरे नीति अवलम्बन गर्ने र विकासको मोडेलमा जुन श्रमदानको मोडेल आएको छ होइन, हामीले ल्याएका छौँ, त्यसलाई अपनाउने र त्यसलाई पनि तपाईँको चाहिँ के अरे मान्यता दिएर सरकारले एउटा सरकारी विकासको मोडेल बनाओस् भन्ने सल्लाह मैले दिन चाहेको थिएँ। जस लिखतमा मैले दिएको छु। वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ विदेशबाट त्यो मतदान गर्ने भन्ने कुराहरू त हिजो महावीर पुन सरले पनि उठाउनु भएको छ, ती कुरा हो। र वैदेशिक रोजगारमा गएकाहरूलाई अब न्यूनतम त्यहाँनिर हुन्छ नि पारिश्रमिक र उनीहरूले स्वास्थ्य र सुरक्षामा पाउने बिमाहरू ग्यारेन्टी गर्नुपर्छ भन्ने थियो। देशभर अधुरा छोडिएका पुलहरू अब कतै कहीँ कतै हिँड्दै जाँदाखेरि 12 वर्ष 10 वर्षदेखि असरलाई छोडिएका योजनाहरू छन् होइन, ती तपाईँको भौतिक संरचनाहरू पुरा गर्नुपर्छ भन्ने कुरा थियो। र यस्ता थुप्रै छन्। अब यहाँ मैले भन्न खोजेको कुरा
अब यो सबै त मान्यज्यू अब हजुरलाई जनताले चुनेर पठाउनु भएको छ, यिनै एजेन्डाहरू माथि राखिदिनुहोस् पनि भन्नुभएको होला, त्यही भएर यहाँले अब पार्टीगत रूपमा र व्यक्तिगत रूपमा पनि मान्यको हिसाबले राख्नु पर्ला।
हो, अरू पनि छ हो।
संसदमा बोलिने सबै कुराहरू कार्यान्वयन हुन्छन्?
यस्तो छ, सबै कुराहरू कार्यान्वयन हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ ऊ छ होइन। अब यसको गम्भीरता र प्राथमिकता हेर्छु के म चाहिँ होइन। अब
अब जस्तो संसदमा योभन्दा अगाडि मैले कैयन मान्यज्यूहरूसँग कुराकानी गरेको छु, कति विषयहरू हामी उठाउँछौँ, अब गरिदिनु पर्ने निकाय त फेरि सरकार त अर्कै छ, अब उसले कार्यान्वयनमा कसरी लिएर जाने,
होइन, यस्तो छ नि, त्यो त के अरे जनताले मूल्याङ्कन गर्नुहुन्छ नि त होइन, जनताले त मूल्याङ्कन गर्छ त। जनता अब हामीले राखेका मागहरू भनेको हाम्रो व्यक्तिगत र पारिवारिक हाम्रो आफ्नो पार्टीको माग हुँदैन होइन। त्यो माग भने
ती कार्यान्वयन गरिदिने त सरकारले होला, सरकारसँग चाहिँ राखिदिन पर्ने, सरकारलाई नि ज्ञापन पत्र त्यसरी चाहिँ अब प्रधानमन्त्रीलाई नि गराउँदाखेरि हुन्थ्यो होला नि त।
यस्तो छ नि, त्यो त गर्छौँ त हामी, त्यो त गर्छौँ, त्यो थाहा छ मलाई। तर संसदमा कुरा हामीले उठाउनु पर्ने हो नि त, संसदमै त कुरा उठाउनु पर्ने होला नि त होइन। कस्तो नीति तथा कार्यक्रम गर्ने भन्ने कुराहरू भयो, नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भन्ने सरकारलाई प्रतिपक्षले पनि खुराक दिनु पर्यो नि त। प्रतिपक्षको मात्रै एउटा मात्रै टाउकोले सोचेको र 100वटा टाउकोले सोचेकोमा त फरक पर्छ। त्यसले गर्दाखेरि 100वटा टाउकोले सोचेको कुरा सरकारले लिनुपर्छ। लिँदाखेरि अब उहाँहरूले पनि प्राथमिकीकरण गर्नुपर्छ होइन।
त्यसमा चाहिँ सत्ताको सभापतिले अन्य राजनीतिक दलका चुनावी एजेन्डा पनि हामी समेटेर जान्छौँ भनेको र सरकारको त्यो 100वटा बुँदाभित्र त्यो विषय पनि घुसेको देखिन्छ।
अब यस्तो छ, अब त्यसमा केही मुद्दाहरू तपाईँको छैन के अरे उहाँहरूको आइडेन्टिकल त भन्दिनँ, जस रिजेम्बल गर्छ केही मुद्दाहरू होइन, जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू भए यी कुराहरू रिजेम्बल गर्छ। त्यसलाई पनि तर कसरी गर्ने भन्ने बारेमा हामीले सल्लाह सुझाव दिनुपर्छ। त्यस्तो हो हाम्रो सल्लाह, प्रतिपक्षको सल्लाह र खबरदारी होइन, चेक एन्ड ब्यालेन्स चाहिँ सरकारलाई निरन्तर रूपमा, सक्रिय रूपमा, अविच्छिन्न रूपमा चाहिरहन्छ।
उहाँले त आह्वान पनि गर्नुभयो त प्रतिपक्षीहरू हामीलाई 24 घन्टा निगरानी गरिदिनुहोस् भनेर।
त्यो त तपाईँको एकदम राम्रो पक्ष, उहाँले त्यो भन्नुभयो होइन। तर भन्नु र गर्नु फरक कुरा हो, गरेर पनि देखाउनुपर्छ। म त्यो भन्छु, शुभकामना दिन्छु होइन। त्यही हो, हामी प्रश्नसहितको समर्थन गर्छौँ होइन, आलोचना सहितको समर्थन सहयोग गर्छौँ। प्रश्न बिनाको सहयोग चाहिँ फेरि हुँदैन त्यो होइन। त्यो चाहिँ
त्यो स्वाभाविकै हो, प्रतिपक्षले निभाउनु पर्ने धर्म।
अन्धभक्तले मात्रै गर्छ, हामी अन्धभक्त।
प्रधानमन्त्रीले चाहिँ यहाँको मोबाइल पनि यसो हेर्नुभयो, अँगालो पनि हाल्नुभयो, यहाँहरूको त्यो फोटो पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। हिजोको दिनमा पनि उहाँको स्ट्याटस यहाँसँग एकतर्फी नै किन नहोस् लभै परेको कुराहरू थियो, त्यहाँ चाहिँ के खासखुस भयो?
यस्तो छ हौ, खासखुस भन्नाले त्यही म निस्कँदै थिएँ, उहाँ अँगालो मार्नुभयो एकजना व्यक्तिले, को भनेको त उहाँ हुनुहुँदो रहेछ। अनि हाँस उठेर अनि हाँसियो पनि एकछिन। अनि त्यही हो, कता
अनि मोबाइलमा पनि यसो नम्बर साटासाट गर्नुभएको हो बालेन्द्र शाह र अथवा प्रधानमन्त्री र तपाईँ
सन्चो बिसन्चो यता त्यता भन्ने खालको कुराहरू त्यहाँ सानो छोटोमा भयो।
नम्बर चाहिँ साटासाट
पहिलाको त्यो ऊहरू थियो, के अरे उहाँको के अरे पहिलाको त सरकारी नम्बर थियो नि त। सरकारी नम्बर त हामी दुवैजना मेयर थियौँ, उहाँले पनि छोडिराख्नुभयो नगरपालिकामै, मैले पनि, त्यसले गर्दाखेरि त्यही चिज
अहिले चाहिँ प्राइभेट रूपमा नम्बर साटासाट भयो।
त्यो त्यही हो। अब त्यहाँ थुप्रै अब विकासका कुराहरूमा अब कस्तो थियो भने उहाँले एउटा बैठक बोलाउनु भएको थियो, त्यहाँ म नजाँदाखेरि चाहिँ अब के के भन्दै हुन्थ्यो, तर हिजोको बैठकबाट चाहिँ द्वार खुल्यो कि होइन, त्यो त्यसले गर्दा अब हामी
ए भनेको अब एकतर्फी लभ दुईतर्फी हुने भयो।
लभ भन्नाले पनि यस्तो छ हौ, लभ भन्नाले पनि त्यस्तो तपाईँको त्यस्तो तरिकाले अब तपाईँहरूले त्यो शब्द कसरी प्रयोग गरिराख्नु भएको छ त्यो तपाईँहरूलाई
सम्माननीय प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको शब्द
त्यो त यस्तो छ नि त, एज अ फ्रेन्ड पनि त हामी तपाईँको थियौँ नि त कुनै बेला। अहिले पनि स्टिल उहाँले त्यो खालको एउटा आत्मीयता देखाउनु चाहनु भएको छ है।
हो। अब यसमा नि मान्यज्यू, उहाँ चाहिँ निरन्तर उहाँ यहाँसँग आत्मीयता देखाइराख्ने,
त्यो व्यक्तिगत रूपमा राम्रै छ, त्यो व्यक्तिगत रूपमा राम्रै छ। केही मुद्दाहरूका कारणले, केही तपाईँको चाहिँ घटनाहरूका कारणले गर्दाखेरि अलिकति त्यो भएको थियो।
अब हुन त अब उहाँ अहिले कार्यकारी तहमा पनि हुनुहुन्छ, उहाँको एक खालको यहाँसँग सम्मान आत्मीयता निरन्तर जस्तो देखिन्छ, यहाँको चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँलाई निरन्तर खेदो जस्तो देखिन्छ नि।
होइन, खेदो भन्नाले पनि यस्तो हो, खबरदारी गर्ने काम मेरो हो, खबरदारी गर्नुपर्छ मैले। यो देशको सुशासन, शान्ति सुरक्षा, यो देशको स्वाधीनता, यो देशको अस्तित्वको लागि म एकदम कोसिसरत छु के होइन, सक्रिय छु होइन, सचेत छु। त्यसो भएको कारणले गर्दाखेरि ती अभिव्यक्तिहरूमा के छ त, मेरो घरको फाइदा, मेरो परिवारको फाइदा, मेरो व्यक्तिगत फाइदा, मेरो आर्थिक फाइदा, मेरो व्यापारिक फाइदा, मेरो व्यावसायिक फाइदा त छैन नि। जे जति मैले स्टेटस लेख्छु, अभिव्यक्ति दिन्छु, ती सम्पूर्ण कुरामा त हाम्रै देश जोडिएको छ त, ती कुराहरू
होइन, यो सिङ्गो समाज सामाजिक सञ्जाल चाहिँ बालेन शाहको प्रधानमन्त्री डिमान्ड गर्दै गर्दा यहाँले चाहिँ फेरि होइन बालेन भन्दा रवि भन्ने खालकोमा लगिदिनु भयो नि त, फेरि ट्याक्कै प्रतिपक्षीको भूमिका चाहिँ त्यहीँबाट निर्वाह गरिदिनु भयो नि त यहाँले।
यस्तो छ। अब त्यो के छ भने अब जुन कुरा घटना घटिसकेको छ त्यो घटना घट्नुभन्दा अगाडि दिइएको अभिव्यक्तिको खासै त्यत्रो महत्त्व पनि रहँदैन होइन। अब मैले त्यो भन्दै थिएँ तर त्यो भएन। अब बालेनजी नै प्रधानमन्त्री हुनुभयो त उहाँलाई अब शुभकामना दिने होइन, उहाँलाई खालि त्यो तपाईँको छैन के अरे सुकुम्बासी बस्ती भत्काएर होइन बदमासलाई पक्रेर मात्रै हुन्छ र? अब त्यो बदमासलाई पक्रेर राख्ने अनि जेलमा लगिसकेपछि भात खुवाउनु पर्छ पर्दैन, राज्यको दायित्व बढे बढेन। त्यसो हुँदाखेरि तपाईँको चाहिँ नि गलत काम गर्नेलाई दण्ड सजाय नदिने भने होइन क्या, त्यो पनि दिने हो। तर सोच्नु पर्यो, अलिकति दीर्घकालीन सोच्नु पर्यो क्या, दीर्घकालीन सोच्नु परेन। ल तपाईँको चाहिँ नि पुरा सिटी बजार ल 50,000 अपराधीलाई पक्रिन्छ अरे, 50,000 अपराधीलाई फेरि थुनेपछि त भत्ता पनि दिनुपर्छ, भत्ता पनि दिनुपर्छ, खाना पनि दिनुपर्छ होइन।
उल्टो भत्ता पनि दिनुपर्छ, खाना पनि दिनु पर्यो, बस्ने ठाउँ पनि चाहियो,
अनि जेलको सङ्ख्या मात्रै बढाएर भएन है। त्यो अपराध कसरी भइरहेछ त, के कारणले भइरहेछ त, त्यसको रुट कजमा जानु पर्यो होइन।
त्यसको रुट कज।
अब गरिबीको कारणले गर्दाखेरि मेरो तर्क चाहिँ के छ भने भोकको कारणले होइन मान्छेले चोर्छ भने त्यसलाई चोर भन्नु हुँदैन, र भोक लागेर जनताले चोर्न थाल्यो भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो विषयलाई धेरै लामो केलाएर बुझ्दा हुन्छ।
अहिले तपाईँले भन्नुभएको छ नि, जनतालाई बल लगाएर ती गरिब जनताको लुगा कपडा या ठेला गाडा अहिले जे भइरहेछ, कस्तो दारुण छ त्यो दृश्य हेर्नुहोस् त,
अब अहिले गरिरहेछ यो विषयमा मेरो आपत्ति छ। के छ भने नि सुकुम्बासी व्यवस्थापनमा सुन्नु न, त्यसबारेमा मैले पहिलो सदनको बैठकमा नि राखेको छु, राख्नु चाहिँ बुझे बुझे बुझेनन् होइन, कति चाहिँ फेरि फलानाले भनेको किन बुझ्नु भनेर पनि घमण्ड गर्छ, त्यस्तो पनि छ।
विरोधै गर्ने यसमा हो।
तर वास्तवमा भन्दाखेरि हामीले भनेको कुरालाई मजाले सुनेर त्यसको रुट कजमा जानुपर्छ उहाँहरू। अब जस्तै एउटा सार्वजनिक जग्गा भनेको छ, त्यो सार्वजनिक जग्गामा बस्ती किन बस्नु दिएको त पहिला राज्यले?
अहिलेसम्म के हेरेको?
त्यही त, कुनै न कुनै जनप्रतिनिधिले दिएको होला होइन।
होला, त्यो एमालेको होला, कङ्ग्रेसको होला, जसको होला, राज्यकै पक्षबाट दिया हो होइन। अनि बसिसकेपछि 25 वर्ष पछाडि होइन, जब त्यहाँनिर चाहिँ एउटा होइन गरिब दम्पति बस्थ्यो, उसको छोराछोरी भए, पढे, विदेश गए, पैसा कमाए, आए, त्यही जग्गामा उसले घर बनायो, त्यही हो।
ऊ जन्मेकै त्यहीँ हो नि त।
अनि उसले घर बनायो त्यहाँ दुई तले एक गरे, अब सकेको उसको तपाईँको चाहिँ हैसियत अनुसारको बनायो। अनि बनाइसकेपछि राज्यले चाहिँ यो यस्तो हो भनेर डोजर लगाइदिन्छ। उसले लगाएको लगानीको क्षतिपूर्ति दिनुपर्छ पर्दैन?
अब तपाईँलाई आरोप के लाग्छ भने त्यसो भए सार्वजनिक जग्गा सार्वजनिक सम्पत्तिमा व्यक्तिलाई कब्जा गर्न दिने त
होइन, ए होइन, यस्ता सुन्नु न, सार्वजनिक जग्गामा व्यक्तिलाई कब्जा गर्न किन दिएको तपाईँलाई चाहिँ भने, तपाईँ पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँले एउटा काम गर्नुभयो, त्यसैलाई टेकेर मैले पनि काम गर्नुपर्ने हुन्छ क्या, म प्रधानमन्त्री नयाँ भएँ भने, किनभने तपाईँ सरकारले गरे हो, त्यही कुर्सी त्यही पदले गरे हो नि।
अविच्छिन्न उत्तराधिकार वाला संस्था
हो, त्यो भनिसकेपछि त त्यसको जवाफदेहिता पनि त तपाईँको लिनु पर्यो होला। पहिला चाहिँ त्यही कुर्सीमा बस्ने त्यही राज्यले बस्ती बस्न दिने होइन, अनि त्यहाँनिर तपाईँको करोडौँको लगानी त्यो गरिबले, गरिब सधैँ गरिबै बस्नुपर्छ भन्ने त छैन नि त। आजभन्दा 25 वर्ष पहिला बाँसको टहरा तपाईँको चाहिँ टिनको छाप्रो लगाएर बसेको मान्छे अहिले पनि टिनको छाप्रो बाँसको टहरामा बस्नुपर्छ भन्ने त हुँदैन। त्यसले पनि आर्थिक उन्नति त गर्छ। गरिसकेपछि तपाईँको त्यो सुरुमै बस्नु नदिनु पर्थ्यो, पहिला किन बनाउनु दियो त भन्ने तर्क आउँछ। त्यो बस्दै गरेको मान्छे चाहिँ तपाईँको विदेशबाट आएको मान्छे त होइन होला, नेपाली नागरिकै होला।
नेपाली नागरिक त होला।
नेपालीको बासको अधिकार छ कि छैन त मौलिक हकमा, घाँस बास कपास।
मौलिक हक कार्यान्वयन गर्न त कुनै सरकार पनि अहिलेसम्म
त्यसले गर्दाखेरि सुरुमै तपाईँको चाहिँ बस्न दिनु हुँदैन थियो क्या। र त्यसरी खाली गराउनै पर्ने ठाउँ छ भने पनि उसलाई उचित व्यवस्थापन त गर्नु पर्यो नि त होइन। प्रहरी लगाएर न्याकेर घाँटी न्याकेर त्यो कस्तो तपाईँको चाहिँ कारुणिक दृश्यहरू देख्नु परिरहेछ।
पछार बनाएर त्यो पसलहरूको पनि म देख्छु कि उहाँहरूले पसलमा त्यसरी सामान राख्नु पनि गलत छ, त्यो एउटा पाटो भयो।
गलत छ, गलत छ,
तर उनीहरूको सामान चाहिँ चोरको शैलीमा लुटेर लाने कुरा त्यो पनि त राम्रो भएन।
त्यस्तो होइन नि त, त्यो त होइन, कहाँ त हो त्यही भने मैले, शैली भएन, वार्निङ दिने, भरे आउँछौँ हामी, भरै के अरे भोलि आउँछौँ भन्ने हिसाबले जाने हो।
अनि कानुनले त गर्नुपर्ने कारवाही गर, तर राज्य त चोर बन्न भएन नि।
हो हो त भएन नि। अब व्यापारीलाई तपाईँको लाताले हिर्काइराखेको देख्छु नगर प्रहरीहरूले है, अचम्म लाग्छ।
के सिकाएको?
अनि व्यापारीले व्यवसायीले तपाईँको व्यवसाय गरेरै कर तिरेर राज्य चलेको पनि होला फेरि, होइन र?
अनि गल्ती त उहाँहरूको पनि होला,
छ, तर भन्ने तरिका हुन्छ नि त सर, होइन र? तपाईँले एउटा कुरा गल्ती गर्नुभयो, ल है राजेन्द्र सर यस्तो है भनेर मैले तपाईँलाई वार्निङ पनि दिनुपर्छ क्या।
अथवा बारम्बार मान्यो भने कानुन त कारवाही गर्ने भए।
सूचनाको हक अन्तर्गतै पर्यो होला त्यो पनि, होइन? त मैले तपाईँलाई सूचना दिनु पर्यो पऱ्यो नि त, सूचना दिनु पर्यो नि त, यस्तो छ है ल है अब भरे चाहिँ यस्तो है भनेर मैले तपाईँलाई नोटिस दिनुपर्छ। त्यसमा पनि अटेर गर्नुभयो भने भन्ने हो बल्ल, होइन?
तपाईँले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ तपाईँ। खास कारणहरू चाहिँ के छन्?
अब मैले अस्ति 23 एकछिन न 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो? फेसबुक हेर्ने गर्नु, त्यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ,
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिराखेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा
के अरे न्युज 23वटा पोइन्टहरू छन् होइन, जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ। उहाँले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ। नेपाली सेनाले जहाँ पाए त्यहीँ निकाल्ने होइन, होइन? त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ। सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनको लागि आर्मी निस्किने हो। अन्यथा त्यो तपाईँको सुकुम्बासी बस्तीतिर घुमाइहिँड्ने होइन, सुकुम्बासीको लगत सङ्कलन गर्न लाउने होइन के अरे आर्मीलाई, होइन? आर्मीकै दुरुपयोग गरिराख्नु भएको छ। त्यसले चाहिँ यता सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या सैनिक शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ क्या।
तर तपाईँले यी कुराहरू उठाउँदै गर्दा यो जस्तै जनता सबैभन्दा माथि हुन् तपाईँ भन्नुहुन्छ, तपाईँले बालेन्द्र शाहको विरुद्धमा यो सरकारको विरुद्धमा बोल्दै गर्दा केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछन्, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
एकछिन फेरि तपाईँलाई नै उत्तर दिनु म जान्छु होला, भन्दैछु त। त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे, होइन, पहिल्यैदेखि हो। त्यो त मिडिया एल्गोरिदम उचालेर नै चुनाव पनि जित्नु भयो उहाँहरूले, होइन? तथ्यको आधारमा त होइन नि त। अब योभन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन। होइन, एकछिन है। अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ होइन, जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ, उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त, होइन? अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि गर्दैन? त्यो चिज हो। उहाँ आफ्नो तपाईँको गीत, मनको गीत मात्रै गाइराख्ने हो भने त होइन, यो संसदको के भयो त औचित्य? अनि यो संसद
तपाईँले काम गर्नुहुन्छ तर धेरै बोल्नुहुन्छ भन्ने धेरै आयो।
तपाईँले चाहिँ राष्ट्रपतिलाई किन यार भन्नुभएको तपाईँले?
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने राम्रो बुझ्नु है, राम्रो बुझ्नु। संसद भनेकै पब्लिक हो, होइन? अनि पब्लिकलाई छलेर अध्यादेशको बाटो जानुभयो नि उहाँ, होइन? त्यही हो कि उहाँ चाहिँ लोकतन्त्र मान्नु भएन। त्यसले गर्दाखेरि तपाईँले त्यो गाली
उहाँहरूले त जनतालाई छिटो छिटो डेलिभरी दिनका लागि अध्यादेश ल्यायौँ भन्नुभएको छ।
छिटो छिटो डेलिभरी के भनेको? छिटो छिटो डेलिभरी, छिटो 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 गरेर कहाँ पुगिन्छ?
कामहरू जस्तै न्यायालयको कुरा हेर्नुहुन्छ भने प्रधान न्यायाधीश छिटो छिटो सिफारिस गरिसक्नु उहाँहरूले
छिटो छिटो त्यही त चौथो वरीयताको ल्याउनु भयो नि त, होइन?
ल्याउनु भयो,
चौथो वरीयताको ल्याउनु भयो, विवादमा त तानिनु भयो, होइन? त्यो चिज हो। छिटो छिटो किन छिटो छिटो चाहियो? विधि हुँदैन भनेको के? विधि हुन्छ हुँदैन भन्नु न, तपाईँलाई भन्नु न।
विधि हुन्छ।
सरकारले विधि मान्ने र विधि मनाउने होला नि त, होइन र? छिटो भनेर मान्छे सुन्नु न, छिटो धन कमाउने र अरूले मान्छेले भ्रष्टाचार गर्ने, होइन, अरूको सम्पत्ति लुट्नेतिर लाग्यो भने हुन्छ?
अध्यादेश पनि गैर कानुनी बाटो त होइन भन्नुभएको छ उहाँले।
उत्तर दिनु मलाई।
होइन, त्यो अध्यादेशको कानुनको कुरा र यो लुट्ने कुरा त टोटली फरक हो नि।
होइन होइन, त्यति मात्रै मलाई उत्तर दिनु, त्यति मात्रै उत्तर दिनु न। छिटो धन कमाउनु मन लाग्यो, सर्टकटको धन कमाउनु मन लाग्यो, तस्करीमा लाग्ने, चोरी डकैती र लुटमारमा लाग्यो भने त्यो सही हो?
त्यो त होइन होइन भनेपछि यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभयो तपाईँले।
सुन्नु न, म फेरि त्यता नजाउनु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन विधि मान्नु पर्यो नि, होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार? त्यो चिज हो। अध्यादेशको बाटो भनेको भेन्टिलेटरको बाटो हो, होइन?
मेरो प्रश्न नि, तपाईँले राष्ट्रपतिलाई यार भन्नुभयो कि?
त्यसले गर्दाखेरि लोकतन्त्रको विरुद्धमा उहाँहरू हुनुहुन्छ। अब थुप्रै कारण छन्, मैले यति भने ल।
होइन, राष्ट्रपतिलाई तपाईँले
ल अब लास्ट यार भन्नुभयो,
राष्ट्रपतिलाई यार राष्ट्रपतिलाई यार भन्नुभयो तपाईँले, राष्ट्रपतिलाई यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ? देखाउनु त, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न, स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या।
होइन? भन्नुभएको छ तपाईँले, भन्नुभएको छ। स्ट्याटस हो।
यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भन्यो भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि
तर अलिकति अस्वाभाविक।
अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन?
संसदभित्र, संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो तपाईँले।
त्यही त कुरा।
संसदभित्र संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
भने बाहिरबाट चाहिँ भन्दा नि हुने त्यसो
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता अपनाउने
बहिनी बाजे भन्न जे,
बाहिर।
भन्ने कुरा।
फेरि तपाईँहरूले कुरा बुझ्नु भएन। संसदभित्र बसेर यार होइन, बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर।
सक्षमै छ।
अब स्टेटसको कुरा गर्नुहुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस्छ, होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने।